हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो किचनमा। आज चाहिँ म चाउचाउ र पास्ता बनाउन गइरहेकी छु। यो चाहिँ मैले आज पास्ता पहिला बोइल गरिसकेको छु, हेर्न सक्नुहुन्छ। हल्का यो पाक्यो कि पाकेन यसलाई म यस हेर्छु। अनि लगभग म यसमा उता रेडी हुने टाइमसम्म यता मैले प्याज, लसुन अनि टमाटर अनि यो सिमला मिर्च, क्याप्सिकम थोरै काटेर रेडी पारिसकेको छु र यता कराई पनि तातिसक्यो है त। अब चाहिँ यसमा म तेल राख्छु अनि तेल पनि तातिसकेपछि अब यसमा लसुन राख्छु थोरै। हल्का लसुनको कलर नआउने टाइमसम्म यसलाई म चलाउँछु थोरै टाइमसम्म। लगभग लसुनले कलर पनि छोडिसकेको छ। अब म यसलाई प्याज राखिसकेँ र यसमा चाहिँ त्यति धेरै कलर आउनु पर्दैन यो रेसिपीको लागि चाहिँ, त्यो भएर मैले सरी हेर्न सक्नुहुन्छ मैले प्याज पनि राखिसकेको छु अनि खुर्सानी राखिसकेँ। हजुरहरूसँग हरियो खुर्सानी छ भने त्यो राख्न सक्नुहुन्छ, मैले चाहिँ यसमा रातो सुकेको खुर्सानी राखेको छु। यो चाहिँ क्याप्सिकम हो, सानो सानो पिस गराएर काटेको छु मैले यो क्याप्सिकमलाई। अनि यसलाई पनि थोरै समयको लागि मैले यसलाई भुट्छु, पाक्न टाइम लाग्छ यो। अनि हल्का यो पाकिसकेपछि, त्यति धेरै त पाकेन, हल्का चलाइसकेपछि यसमा म टमाटर राख्छु र टमाटरलाई एकै ठाउँमा मिक्स गर्छु। यसको लागि अलि धेरै नै टमाटर चाहिन्छ। अनि म यसमा बेसार अनि नुन एड गर्छु, हेर्न सक्नुहुन्छ। र अब यसलाई म एकै ठाउँमा कम्बाइन गर्छु। राखिसकेपछि म यसलाई चलाउँछु। एकैछिन चलाइसकेपछि अनि म यसमा के गर्छु त, मैले अलरेडी चिसो पानीले धोएको यो पास्ता राख्छु। यो पास्ता राखिसकेपछि अब यसलाई म एकै ठाउँमा कम्बाइन गर्छु। हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आइसकेको छ यसको। थोरै टाइमसम्म म यसलाई के गर्छु त, यसै गरी नै चलाउँछु। अब यसमा म चाउचाउ राख्छु, एउटा मात्रै चाउचाउ राख्छु किनकि अलरेडी पास्ता धेरै छ, त्यो भएर एउटा चाउचाउ काफी नै छ यसको लागि। र यसलाई म एकै ठाउँमा कम्बाइन गर्छु। अनि कम्बाइन गरिसकेपछि थोरै टाइमसम्म म यसलाई यस्तै नै चलाउँछु, सबैलाई एकै ठाउँमा मिक्स गर्छु। हल्का यो पाकिसकेको छ, भुटिसकेको छ। अब यसमा म चाहिने अनुसारको पानी राख्छु, किनकि चाउचाउ पाक्नको लागि थोरै पानी चाहिन्छ, त्यो भएर यसमा म थोरै पानी राख्छु। र पानी राखिसकेपछि एकैछिन यसलाई म एकै ठाउँमा कम्बाइन गर्छु, थोरै पिता लागे जस्तो भयो। र यसलाई म के गर्छु त, थोरै समयको लागि छोपिदिन्छु। छोपिसकेपछि हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आइसक्यो र पाकी पनि सक्यो चाउचाउ। र यसमा म चाउचाउको सुप अनि यसको घिउ यो पनि राख्छु र यसलाई म फेरि एकै ठाउँमा कम्बाइन गर्छु, मिसाउँछु र थोरै समयको लागि यसरी नै चलाउँछु। लगभग मेरो चाउचाउ र पास्ता रेडी भइसकेको छ र म यसमा ग्यास बन्द गर्छु अनि हरियो धनियाँ राखिदिन्छु। लगभग मेरो यो रेडी नै भयो। ल हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर पनि आइसकेको छ अनि यो खानाको लागि एकदम रेडी भइसक्यो। र म यसलाई प्लेटमा राख्छु। Okay, thank you everyone. Please don't forget to like and subscribe to my channel.